तपाई हेर्दै हुनुहुन्छ किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान। जय कृषि, जय किसान। www.kisantelevision.com।
सरकारले तत्काल केरा उत्पादक किसानहरूको समस्या सम्बोधन नगरे केरा खेती गर्ने किसानहरू पेसाबाट पलायन हुनुपर्ने अवस्था आएको छ। राष्ट्रिय कृषक समूह महासंघ नेपाल र केरा उत्पादक संघले सोमबार काठमाडौँमा आयोजना गरेको संयुक्त पत्रकारहरूसँगको छलफलमा केरा उत्पादक किसानहरूले पेसाबाट पलायन हुनुपर्ने अवस्था आएको जनाएको हो। कार्यक्रममा केरा उत्पादक किसानहरूले बजारको समस्या, भारतीय केराका कारण देखिएको समस्या, विभिन्न उपकरण, बीमा लगायत सरकारले ऐन नबनाउँदा विभिन्न समस्या झेल्नु परेको गुनासो गरेका थिए।
लगायत देशका विभिन्न जिल्लाहरूमा केरा खेती गर्ने कृषकहरूको पीडा माथि पीडा हरेक वर्ष वर्षेनी भइरहेको छ। अब राज्यले एकातिर किसानहरूको लागि दिनपर्ने सहुलियत सेवा सुविधाहरू पुर्याउन सकिरहेको अवस्था छैन भने अर्कोतिर हामीले जेन तेन काम गरिरहेको अवस्था छ, तर त्यसले बजारीकरण पाउन सकेको अवस्था छैन। अब यो काम त यो उत्पादन र बजारीकरणको काम त राज्यले गरिदिनु पर्ने हो। हामी देशमा नै बसेर केही काम गर्छौँ, विदेश जान हुँदैन, स्वदेशमा बसेर आत्मनिर्भर बन्छौँ र धेरैभन्दा धेरै युवाहरूलाई यो पेसाप्रति आकर्षण गराउन चाहन्छौँ भनेर खेती गरिरहेका छौँ, तर यसबाट विस्थापित हुनुपर्ने अवस्था आइरहेको छ। अहिले पछिल्लो समयमा अब यो किसान आयोगका अध्यक्षज्यूलाई पनि थाहा छ, निरीक्षण पनि गरिसक्नु भएको छ, विभिन्न किसिमका आक्रमणहरू खेतीमा भइरहेको छ। अघिल्लो तपाईँको त्यो केरा नष्ट गर्यो बदमासहरूले, उनीहरूलाई समातेर जेलमा त राख्यो, तर त्यो किसानले केही पनि पाउन सकेको अवस्था छैन अहिलेसम्म।
समस्या राख्न खोजिराखेको छु कि म एउटा नवलपरासी जिल्लाको केरा किसानको एउटा अध्यक्ष भएको नाताले म पटक पटक जिल्ला नवलपरासी अन्तर्गतको यो पोटेन्सियल कम्पनी जुन बिमा कम्पनी छ, राज्यले जुन व्यवस्था गरेको छ कि जुन बिमा गर्दा क्षति न्यूनीकरण हुन्छ, जबकि यो बिमा कम्पनीले हामीले पटक पटक भन्दा पनि बिमा गरिराखेको छैन। त्यसले एउटा कज के देखाउँछ भने कि सबभन्दा पहिले नेपाल सरकारले प्रति बोट 37 रुपियाँ लागत राखेको छ, जबकि बिमा कम्पनीले हामीले बिमा गरिदेऊ भन्न जाँदाखेरि उसले के भन्छ भने 37 रुपियाँ मात्रै नेपाल सरकारले लागत राखेको छ, जबकि 18 महिनामा के 37 रुपियाँ मात्रै लागत लाग्छ एउटा बोट तयार गर्नलाई र त्यसको फल निकाल्नलाई? नेपाल सरकार कहाँ सुतेर बसेको छ? म आज डिजी साहबलाई यो कुरा दर्शाउन चाहेको छु कि 37 रुपियाँ, जबकि एउटा केराको बोट तयार गर्नको लागि 290 रुपियाँदेखि 320 रुपियाँसम्म लागत लागिराखेको छ, जबकि नेपाल सरकारको अहिलेसम्मको नीति तथा कार्यक्रममा जम्मा 37 रुपियाँ मात्रै लागत खर्च भनेर तोकिएको छ।
कृषि ऋण कार्यक्रम 5% भने पनि अहिलेसम्म पनि कुनै किसानले पाउन सकेको छैन। विभिन्न किसिमका रोगहरू देखिएका छन्, त्यसका लागि राम्रा विज्ञता हासिल गरेको प्राविधिकहरूको नेपालमा अभाव छ। धेरैचोटि हामीले कोसिस गरिसक्यौँ, नयाँ नयाँ रोगहरू पनि भित्रिएका छन्, त्यो पनि पहिचान गर्न सक्ने नेपालमा त्यस्तो व्यवस्थित किसिमको ल्याब पनि छैन र प्राविधिक पनि छैन। अहिले पनि सकर प्रविधिबाटै विस्तार गर्नुपर्छ भनेर नेपाल सरकारका कृषि विकास कार्यालयका कर्मचारीहरू लागिरहनुहुन्छ। तथापि नेपालमा टिस्यु कल्चर प्रविधिको बिरुवा आइसक्यो। अहिले पनि केराको मूल्य भनेको, बिरुवाको मूल्य भनेको 15 रुपियाँ मात्र हो सकरको। र टिस्यु कल्चर बिरुवा उत्पादन गर्ने सरकारी ल्याब नेपालमा नरहेको, केरा उत्पादन पछिको खेर गएको बोटहरूलाई विभिन्न उद्यमको रूपमा सिर्जना गर्नुपर्ने नेपाल सरकारले ध्यान नदिएको र किसान सङ्घ रहे तापनि केरा खेतीतर्फ त्यति ध्यान नदिएको हो कि भन्ने मैले आकर्षण गर्न खोजेँ। केरा खेती होइन, केरा व्यवसायीकरण भइसकेको छ, त्यसतर्फ ध्यान दिनुपर्ने देखिन्छ र उत्पादकत्व बढाउनका लागि यान्त्रिकरणतर्फ ध्यान दिनुपर्ने देखिन्छ। हस्।
टेस्ट गर्नुपर्छ र अर्को रोग र किराको अवस्था के छ भन्ने कुरा टेस्ट गरिसकेपछि, ल्याबमा टेस्ट गरिसकेपछि स्वच्छताको प्रमाणपत्र जारी हुन्छ र त्यो प्रमाणपत्रको आधारमा भन्सारले भन्सार गरेर चाहिँ आयात हुने प्रक्रिया अगाडि बढ्छ। र हामी कहाँ यो केही नगरेर सब कागजी रूपमा हुन्छ तर व्यवहारिक रूपमा नभएको कारणले गर्दा भारतबाट सबै केराहरू आएर यहाँको केरालाई चाहिँ केरा हुँदा हुँदै पनि यहाँको विस्थापित गर्ने कामहरू भइरहेछ भन्ने कुराहरू हो। अरू के के उत्पादन हुन्छ भने केराको फलको मात्र रूपमा मात्रै हामीले हेऱ्यौँ भने अन्याय हुन्छ। केराबाट फल मात्रै बन्दैन, त्यसको फल बाहेक त्यसको पुरै बडी चाहिँ विभिन्न चाहिँ चिजहरू उत्पादन गरेर चाहिँ त्यसबाट अरू चाहिँ बाई प्रोडक्ट बनाएर त्यसको चाहिँ अरू भ्यालुहरू बन्छ। जस्तो अहिले पेपर बनाउने फ्याक्ट्रीहरू हामीसँग चाहिँ सानो हाते फ्याक्ट्री भयो भने तपाईँको 10 देखि 15वटा हाते फ्याक्ट्रीहरू छ। मलाई लाग्छ त्यसको नेपाली तपाईँको लोकताबाट जुन पेपरहरू बन्छ त्यस्तो खाले पेपर बनिरहेको अवस्था छ। अनि यहाँ तपाईँको धागो बनेको कुराहरू छ, अब धेरै ठाउँमा अहिले त्यसबाट मल बनाएको कुराहरू छ होइन। त्यसले यसबाट धेरै कुराहरू उत्पादन गर्न सकिन्छ। अब अलिकति म अरू बिमाको कुराहरू जोड्न चाहन्छु। अहिले बिमाको कुराहरू आएको छ। अब यो 37 रुपियाँ नेपाल सरकारले प्रति बिरुवा 18 महिनाको लागत राखेको भन्ने कुराहरू अघि मन्त्रालय पनि चलेको छ होइन। र त्यसको आधारमा मात्रै तपाईँको नवलपरासीमा एउटा कम्पनीले, बिमा कम्पनीले त्यही कुरालाई टेकेर चाहिँ त्यहाँ दुःख रहेको भन्ने किसिमको कुराहरू छ। तर त्यो हाम्रो अनुभवमा त्यस्तो चाहिँ छैन। अरू जिल्लामा हामीले कैलाली, कञ्चनपुर लगायतको चितवनमा धेरै जिल्लाहरूमा कृषि विकास कार्यालयसँग मिलेर र अगुवा किसान बनेर बसेर एक बिघामा कति लागत लाग्छ र त्यसको आधारमा प्रति बिघा कति लागत लाग्छ भनेर एउटा लागत बनाएको छौँ। त्यसलाई त्यतिखेर तत्कालीन कृषि विकास कार्यालयले इन्डोर्स गरिसकेको छ, प्रत्येक बिमा कम्पनीलाई पठाएको छ र त्यसको आधारमा बिमा गरिरहेको कुराहरू छ। तर नवलपरासीमा त्यो कसरी त्यो कम्पनीले त्यो कुराहरू भन्न छ, त्यो विषयमा अहिले पनि छलफल भएको कारणले गर्दा यो इस्युलाई लिएर हामी मन्त्रालयमा पनि कुराहरू गरिसकेका छौँ र भोलि जाने बिमा समितिमा पनि यो विषयलाई लिएर जाने हाम्रो कार्यक्रम रहेको छ र त्यहाँ केही कुराहरू छन् यसको निचोडमा निस्किन्छ भन्दै मेरा कुराहरू यहीँ राखेँ। धन्यवाद। हस्।
उनीहरूले समस्या समाधानको लागि केरा कृषकको सहभागितामा केरा मूल्य श्रृङ्खलाको विकास तथा विस्तारको लागि ऐन तथा नीति निर्माण गरी कार्यान्वयन गर्नुपर्ने, बाहिरी मुलुकबाट आयात हुने केरामा अपनाउनु पर्ने मापदण्ड नभएको केरा आयातमा रोक लगाउनु पर्ने, भारतबाट आयातित केराको कायम रहेको मूल्य समय सापेक्ष नभएकाले संशोधन गर्नुपर्ने, भारतबाट आयात हुने केरामा कायम रहेको 5% भन्सार दरलाई वृद्धि गरी 30% बनाउनु पर्ने, भन्सारमा कडा चेक जाँचका साथ भन्सार छलीलाई नियन्त्रण गर्नुपर्ने, विभिन्न जातका केरालाई सूचीकृत गर्नुपर्ने, कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा केराको जोन बनाउनु पर्ने माग गरेका छन्। कार्यक्रममा केरा उत्पादक किसानहरूले राखेको गुनासो र समस्यालाई सम्बोधन गर्दै कृषि विभागका महानिर्देशक सूर्य पौडेलले केरा आयातलाई रोक्न नसके पनि भन्सार दरलाई वृद्धि गरेर लान सकिने भन्दै केराको बजार विस्तारलाई प्रभावकारी बनाउन पछिल्लो परिवर्तित संरचनामा काम गर्न समस्या रहेको जानकारी दिनुभयो। उहाँले सकेसम्म केरा उत्पादक किसानहरूको समस्या समाधानको लागि मन्त्रालयसँग विभागले पहल कदमी लिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कृषि विभागको ले भन्नुपर्दा अहिले के भएको छ भने कृषिमा लगानी यहाँहरूले पनि देख्नु भएको छ। 5 वर्ष 10 वर्षदेखि हामीले कृषिमा नेपाल सरकारको लगानी हेऱ्यौँ भने ज्यादै न्यून थियो र आजभन्दा 3-4 वर्ष अगाडिबाट मात्रै कृषिमा अलिकति लगानी बढाएको हो। 4 वर्ष अगाडि चाहिँ कृषिमा लगानी थिएन। उही सेवा केन्द्र स्तरीय तालिम गर्ने भन्दा अरू चाहिँ र सानातिना रिसर्चबाट चाहिँ नि निकालेका जुन प्रविधिहरू थिए त्यसको डेमोन्स्ट्रेसन मिनी किट बाँड्ने, प्रदर्शन गर्ने र सेवा केन्द्र स्तरीय तालिम गर्ने भन्दा अरू कार्यक्रम केही पनि थिएन। किसानलाई अनुदान दिने, व्यावसायिक रूपमा आउने किसानहरूलाई दिने भन्ने थिएन। 4 वर्ष यता चाहिँ के भयो भने युवा स्वरोजगार कार्यक्रम पनि कृषिमा आयो र केही चाहिँ नि जिल्ला कृषि विकास कार्यालयहरूमा चाहिँ नि यो बालीमा आधारित चाहिँ नि अलिकति ठुलो खालको चाहिँ नि व्यावसायिक रूपमा आउने कृषकहरूलाई अनुदान दिने कार्यक्रमहरू सुरु गरेको हो। र यो बिचैमा अब अहिले यो 2 वर्ष गत आर्थिक वर्ष र यो आर्थिक वर्ष हाम्रो जुन यो सङ्घीय संरचना कार्यान्वयन गर्ने सिलसिलामा यो 2 वर्ष हामी पनि अलिकति यो उसमा परेका छौँ, ट्रान्जिसनल फेजमै पऱ्यौँ। कर्मचारीहरूको व्यवस्थापन कसरी जाने हो, त्यसले गर्दाखेरि कार्यक्रम सञ्चालनमा पनि बाधा पुग्न गयो। र गत वर्ष मात्रै हामीले हेऱ्यौँ भने 6 अरब रुपियाँ हामीले स्थानीय तहमा चाहिँ नि दिएको कृषिको कार्यक्रमको लागि भनेर, र त्यो 6 अरब बजेटमा जम्मा 22% मात्रै कृषिमा उपयोग भएछ। अरू सबै बजेट चाहिँ नि तपाईँको अब कता गयो त्यो हामीलाई विवरण छैन। र यो मैले यहाँहरूसँग के जोड्न खोजेको भने जस्तो 4 वर्षदेखि जुन कार्यक्रम कृषिमा अलिकति बजेट आएको थियो त्यो बजेट गत वर्षदेखि स्थानीयमा गएको हुनाले अहिले यो बिचमा आएर ग्याप देखिरहेको अवस्था छ। अब यो कर्मचारीहरूको व्यवस्थापन नमिलेसम्म र स्थानीय तह र प्रदेश सरकारमा चाहिँ नि कर्मचारीहरूको व्यवस्थापनदेखि लिएर अरू म्यानेजमेन्ट व्यवस्थापन नभएसम्म कृषिमा चाहिँ नि जुन एउटा गति लिएको थियो त्यो अलिकति ब्रेक हुने अवस्था चाहिँ छ।
कार्यक्रममा राष्टिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले केरा उत्पादक किसानहरूको समस्या निकै गम्भीर रहेकोले आयोगले पनि यसका लागि मन्त्रालय लगायत सम्बन्धित निकायसँग छलफल गर्ने भन्दै केरा उत्पादक किसानहरूको चिन्तामा राज्य अभिभावक बन्न नसकेको भन्दै सरकारको आलोचना पनि गर्नुभयो। उहाँले भन्नुभयो, केरा उत्पादक किसानहरूको समस्या नबुझ्ने र किसानको अभिभावकत्व ग्रहण गर्न नसक्ने कुनै पनि सरकार दिगो र बलियो नहुने भनाइ थियो।
तमाम पेसागत उत्पादनमा सहभागी, विभिन्न विधामा उत्पादनमा सहभागी भइराख्नुभएका किसान दाजुभाइहरूको अत्यन्तै ठुलो पीडा, चिन्ता, चासो के छ भने राज्य अभिभावक बन्न सकेन। हामीले यो राज्य अभिभावक, यो सरकार अभिभावक बन्न सक्छ भन्ने सोचेका थियौँ। यो सरकार हामी नेपाली किसानहरूको उत्पादनमा सहभागी बनिरहेका किसानहरूको अभिभावक बन्न सकेन भन्ने सकारात्मक सोचका साथ असाध्यै चिन्तित हुनुहुन्छ। म मेची महाकाली अहिले विभिन्न पेसामा संलग्न रहनुभएका, उत्पादनमा सहभागी हुनुभएका, व्यवसायमा सहभागी हुनुभएका दाजुभाइहरूसँगको भेटघाट, अन्तर्क्रिया, छलफल, उहाँहरूको दैलो दैलोमा अब किसानहरूलाई आफू भएको ठाउँमा बोलाउने होइन, उहाँहरूकै फाल थलोमा पुग्नुपर्छ र उहाँका समस्याहरू गम्भीरतापूर्वक लिनुपर्छ। र यो आयोग भइसकेपछि यसले कसरी अभिभावकको भूमिका निर्वाह गर्न सक्छ, म अत्यन्तै चिन्तित छु। हेर्नुहोस्, र यहाँ अलिकति थोरै भएको, अलिक ढिलो भएको पनि माननीय मन्त्रीजीसँग आज गम्भीर प्रकारको छलफल, यद्यपि यहाँहरू गइसक्नु भएको थियो, उत्साही हुनुहुन्थ्यो माननीय मन्त्रीज्यू, उहाँ पोजिटिभ हुनुहुन्थ्यो। साथीहरू आउनुभयो, अत्यन्तै खुसी लाग्यो, गम्भीर छलफल भयो भनेर मलाई राख्नुभयो। एउटा विषय केरा उत्पादनमा सहभागी, व्यवसायमा सहभागी हुनुभएका किसानहरूका समस्याहरूबारे पनि आयोगको प्रतिवेदनमा उल्लेख थियो। यो धेरै विषयमा, जस्तो पूर्वका, जस्तो अहिले साना चिया उत्पादक किसानहरूको समस्याहरू भयो, रबरमा उत्पादनमा सहभागी रहनुभएका किसानहरू व्यवसायीहरूको समस्या भयो, सुपारी उत्पादनमा लाग्नुभएका किसान व्यवसायीहरूको समस्याका कुरा भयो, अदुवा बेसारमा लाग्नुभएका किसान दाजुभाइहरूको समस्यामा भयो, माछा उत्पादनमा लाग्नुभएका किसान दाजुभाइहरू बजारीकरणमा देखा परेका समस्याहरूदेखि लिएर कुखुरा पालन भयो, यता दुध उत्पादक किसानहरू जो समूह सहकारी छन्, व्यक्ति छन्, अत्यन्तै मेहनतका साथ दुःख कष्ट गर्नुभएको छ। नेपाली किसानहरू यति इमान्दार छन्, यति स्वाभिमान छन्, उनीहरूलाई थोरै राज्यको साथ सहयोग मात्रै भयो भने हामी सजिलैसँग आत्मनिर्भर बन्न सक्ने अवस्थामा छौँ। आज असाध्यै खुसी लाग्यो, निर्भीकता साथ, इमान्दारिताका साथ, आत्मविश्वासका साथ तपाईँहरूले यदि राज्यले थोरै मात्र ध्यान दिन्छ भने हामी केरामा यो देशलाई आत्मनिर्भर बनाइदिन्छौँ। यो महान कुरा हो, यो महान कुरा हो। यस्तो भन्ने हामी नेपाली किसानहरू गौरवका साथ भन्न सक्ने नेपाली किसानहरू यो राज्यलाई, सरकारलाई सहयोग गरेकै कुरा। यदि सरकारले गम्भीरतापूर्वक यसलाई आत्मसात, आत्मबोध गर्छ भने अथवा राज्यको उन्नति प्रगति र नेपाली किसानहरूको उन्नति प्रगति चाहन्छ भने यो कुरा राज्यको निम्ति, सरकारको निम्ति ठुलो कुरा हो। हेर्नुहोस्, किसानहरूले हत्केलामा माटो राखेर बिउ उमारेका छन्, यति पनि यति मेहनत गरेका छन्, आफू सिद्धिएर पनि राष्ट्र र जनता, राष्ट्रको सेवा गर्ने काममा नेपाली किसानहरू निरन्तर रूपमा अगाडि बढिरहेका छन् र अहिले पनि बढिरहेकै छन्। उनीसँग अर्को विकल्प त छैन नि, अर्को विकल्प छैन। यहाँले उठाएकै विषय केरा उत्पादन र व्यवसायमा लाग्नुभएका मित्रहरूले जहाँ यहाँ समस्याहरू उठाउनु भएछ, तीन चारवटा विषय गम्भीर रूपमा ती विषय चाहिँ आयोगले बुझाएको प्रतिवेदनमा उल्लेख छन्। आज सिङ्गो तपाईँहरू सबैले यो माग पत्र मन्त्रालयमा अथवा राष्टिय किसान आयोगमा पनि तपाईँहरूले बुझाउनुभयो। मैले तपाईँ टाढा भए पनि म अलि नजिक छु अहिले। यी राज्यमा बस्नेहरूको, सरकारमा बस्नेहरूको अलि नजिक भएको हुनाले यो तपाईँहरूले प्रस्तुत गर्नुभएको, पेश गर्नुभएको मागहरूलाई अगाडि बढाउनको निम्ति निरन्तर रूपमा गम्भीरतापूर्वक माननीय मन्त्रीको ध्यान गम्भीर रूपमा मैले त्यहाँ आकर्षण गरिरहनेछु तपाईँहरूको माग पुरा गर्न।
सोमबार नै विभिन्न माग राख्दै केरा उत्पादक किसानहरूले कृषि मन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएका छन्। हाल कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, रूपन्देही, नवलपरासी, चितवन, बारा, सर्लाही, मोरङ, सुनसरी लगायतका जिल्लाहरूमा लगभग 18,000 हेक्टरमा व्यावसायिक रूपमा केरा खेती भइरहेको छ भने उक्त केरा खेतीबाट झण्डै 7 लाख मेट्रिक टन केरा उत्पादन भइरहेको छ। नेपालमा वार्षिक झण्डै 15 लाख केराको माग रहेकोमा नेपालमा उत्पादित केराले 60% माग धान्ने गरेको छ। केरा खेतीमा लगभग 25,000 कृषकले व्यावसायिक रूपमा केरा खेती गरिरहेका छन् भने 50,000 युवाले रोजगारी पाएका छन्।
किसान टेलिभिजन हेर्नु भएकोमा यहाँहरूलाई धन्यवाद। हाम्रो यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।